Hello, good morning. अहिले चाहिँ हामी यहाँ बसेको छौँ र हामी चाहिँ अब फेरि लमजुङतिर जाने तयारी भइसकेको छ। सबैजना निस्किसक्यौँ र अब चाहिँ म निस्किन्छु यहाँदेखि। र हाम्रो यहाँ को को कहाँ भयो त हेर्नु पर्यो। आमामा निस्किँदै हो सबैजना। ल हो सबैजनालाई गुड मर्निङ आमा, गुड मर्निङ। ल ल जय मसी जय मसी। ल निस्किनु निस्किनु।
धनमाया मोक्तान दिदीले चाहिँ हामीलाई यो गाडी व्यवस्थापन गरिदिनु
आहा, ओहो, कहाँ पैसा तिर्नु पर्यो?
पैसा कहाँ तिर्नु
उतै हो। ए ल बिलिङ गर्नु पर्यो।
धन मोक्तान दिदीलाई जय मसीह भन्ने हुन्छ।
जय मसीह हजुर, अनि हालेलुया।
हालेलुया। किनकि
अमेरिकाको ओहायो ए के अरे पेन्सिलभेनियामा हुनुहुन्छ अरे।
पेन्सिलभेनिया।
यस्तो राम्रो गाडी हामीलाई सुविधा गराइदिनु भयो नि त उहाँले।
ल thank you so much. हाम्रो धनमाया, धनमाया हो, धनमाया मोक्तान
गुड मर्निङ। यहाँ कहाँ छ गुरु? गुरु यस्तो राम्रो
यो सौरा हो होइन, सौराको के अरे के भन्छ चितवन नेसनल पार्कको यो टाइगर क्याम्प भन्ने रिसोर्ट हो।
चितवन।
हामी यहाँ आज बसेको।
यो चितवनको सौरा भन्ने ठाउँ चाहिँ विश्वले जान्दछ।
यो त विश्वको मान्छे आएर मजाले हेर्छन् होइन,
घुम्छन्।
घुम्छन् हिँड्छन्, त्यस्तै हो। यो पनि एउटा
नेसनल पार्क हो होइन यो त।
रमाइलो।
ल यहाँनिर हेरौँ सबैजना रेडी भइसक्यो। आमामा कालो चस्मा ढल्काएर छ त हौ।
हाम्रो सोना भाइ कालो चस्मा ढल्काएर।
कल्चरल किराँती परम्परा के के रहेछ त्यहाँ?
Good morning. र यहाँनिर चाहिँ सबैजना अब उनीहरू रेडी भइसक्यो। म चाहिँ यता बिल तिर्नतिर लागेँ। र होटल राम्रै थियो, राम्रो लाग्यो अनि खाना पनि राम्रै लाग्यो। अब यहाँबाट सायद हामीलाई अझै पनि लाग्छ होला 7-8 घन्टा, कति टाइम लाग्छ अब हेरौँ। अहिले चाहिँ म यहाँनिर रिसेप्सनमा बिल बुझाएर निस्किँदै गरेको अवस्था। यहाँ पर गाडी आउँदैछ र हामी बसेको चाहिँ यो टाइगर क्याम्प भन्ने चाहिँ एउटा रिसोर्ट हो। राम्रो लाग्यो। र हामी आज सबै 9-10 जना सबैजना बसेर खाँदाखेरि बस्दाखेरि चाहिँ जम्मा जम्मी 14,000 उठेछ हाम्रो बिल है। कस्तो घाम झुल्किन लागेछ यहाँ पर हेर्नु, ठ्याक्कै दामी कस्तो यहीँ पर घाम निस्किँदै गरेको जस्तो देखिन्छ है। गाडी आउँदैछ हाम्रो, आयो आयो आयो। अब म मात्र बस्न बाँकी, सबैजना बसिसके। अनि त्यसपछि हामी लाग्छौँ लमजुङतर्फ। गाडी त आउँदैछ होइन। हेलो हेलो हेलो, आउनु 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 आउनु, आयो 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 आयो। ल खै अरू मान्छेहरू त आउँदैन नि त। समीर भाइ बसाइ कस्तो भयो? राम्रो भयो। ए आयो, छिटो छिटो छिटो, गाडी आयो गाडी आयो। ल हामी चाहिँ अब केही समयपछि पुगिँदैछ होइन त। ए हामी बसेको ठाउँ यही हो। बिहान त कस्तो दामी हुँदो रहेछ है। ल ल ल बहिनी गुड मर्निङ, कस्तो भयो बसाइ?
Good morning. एकदमै राम्रो भयो होइन, रुमहरू पनि एकदमै राम्रो थियो र राम्ररी नै सुत्यौँ, राम्रो रेस्ट भयो।
अँ अँ राम्रो नै भयो नि।
हजुर।
ल ल सौराहा भन्ने ठाउँमा चाहिँ बिहानको दृश्य तपाईँहरू माझ देखाउँदैछौँ हामी। हिजो हेरेको मजाले हेऱ्यौँ। यहाँ तल चाहिँ सबै क्रोकोडाइल हुन्छ होइन। हेरौँ है त, यहाँ गोही नै गोही निस्केको होला। आहा नदी दामी पानी। यहाँ चाहिँ गोही नै गोही आउँछ होइन। खै गोहीहरू छैन कि क्या अहिले त? गोही त यहाँ पो निस्किरहेको रहेछ त नि। ए कस्तो देखिएको, बाफ्रे मस्त सुतिरहेको रहेछ। त्यहाँ गोही चाहिँ देखिएन त भनेको त यहाँ निस्किएको रहेछ। थुप्रै थुप्रै छ यहाँ। यहाँ तल त जानु हुँदैन, डेन्जर जोन हो। क्रोकोडाइलहरू त थुप्रै। क्रोकोडाइल देख्यौ विक्रम?
गोही गोही उहाँ।
हँ माछा कति धेरै छ नि। ऊ आमामा कति फुतुतुतु उफ्रिरहेछ। आउँदैछन् यहाँनिर चाहिँ हाम्रो समीर भाइ सनम भाइ चाहिँ हेर्दैछन् यहाँनिर क्रोकोडाइल पनि हेर्दैछन्। कस्तो कस्तो दामी है, परदेखि सट्ट कस्तो राम्रो हुस्सु टाइपले आएको, कस्तो मजा हुँदो रहेछ यहाँनिर। त्यही भएर पनि यो यहाँनिर चाहिँ अब हुन्छ नि टुरिस्ट एरिया हो क्या, हामी हिजो बसेको राम्रो ठाउँ रहेछ, यस्तो छ। जस्तो यहाँ चाहिँ टुरिस्ट प्लेस, यहाँ चाहिँ टुरिस्ट प्लेस पनि रहेछ। धेरैजना चाहिँ टुरिस्टहरू आएर घुम्ने गरेको पाइयो र हामी बसेको पनि एकदमै राम्रो लाग्यो। र आज चाहिँ विशेष होलीको दिन हो र सम्पूर्णलाई विशेष ह्याप्पी होली भन्न चाहन्छु। हामी चाहिँ आज यहाँ बसिरहेछौँ। यहाँनिर एउटा क्रोकोडाइल पनि देख्यौँ होइन, ऊ यहाँ पर रहेछ क्रोकोडाइल त, ऊ त्यो मुढा जस्तो देखिने कहाँ? ए ऊ यहाँ पनि रहेछ त नि, ऊ गोही क्रोकोडाइल ऊ त्यहाँ सुतिरहेको छ ऊ पानीमा, ऊ पानीभित्र हेर्नु न, ऊ त्यहाँ यहाँ हेर्नु ल, भित्र एउटा यहाँनिर छ, एउटा यहाँ छ, अनि कतिवटा छ हौ, दुईवटा, दुईवटा, ऊ पर तिनवटा, ऊ यो एउटा, आमामामा कत्रो कत्रो यार क्रोकोडाइल पनि यार, कस्तो मस्त बसेको। पानीको बिचमा हात्ती देखिएको छ यहाँनिर, ए गोहीहरू देखियो यहाँ हात्ती, ऊ हिँड्दै पो छ त हात्ती त, सुई सुई गयो। कस्तो धेरै टाढा हो अब यहाँदेखि देखिन्न यति, मैले निकै जुम गरेको छु। यहाँनिर छ, यहाँ हेर्नुहोस् त, यहाँनिर छ, हिँड्दैछ, सुई सुई हिँड्दैछ। अहिले त जुकै हो कि क्या, टाँसेको टाँसेकै गर्छ सधैँ हिँडेको जहाँ पनि। ल हिँडौँ हिँडौँ, बस्नु बस्नु बस्नु। ल देवेन्द्र छिर्यो छिर्यो छिर्यो। ल हाम्रो साङ्गु पनि छिर्यो, सुनिता बहिनी ल आमा बस्यो। तिमी त्यहाँ धेरै हल्ला गर्दै नबस, छिटो आऊ। ल सनम भाइ हामी छिर्यौँ होइन गाडीभित्र? यस, लौ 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 लौ। ल हामी अब कहाँ लाग्दैछौँ त? हेलो हेलो हेलो, हामी यहाँ छौँ, छिटो आऊ न हौ, छिटो आऊ, यहाँ हस्त न सस्त छिटो आऊ, यहाँ ढिलो भयो। ल अलिक पर सरौँ त। यो गाडी पनि स्टार्ट भयो। ल पानी सानी खाउँ, अहिले एकछिनमा चिया सिया पनि खानुपर्छ होला कहाँनिर बाटोमा है।
बाटोमा
अलिक कफी पाउने ठाउँमा जाउँ सर है।
ल अलिकति कफी खाउँ होला, उयो भयो क्या, कस्तो उयो क्या धुम्म टाइपको भयो।
मुङलिङमा जाउँ न, कफी त मुङलिङमा पाउँदैन, त्यतै पाउँछ पाउनु चाहिँ, त्यतै पाउँछ पाउनु चाहिँ।
हजुर
होइन,
होइन,
पाउँछ, जहीँ पनि पाउँछ, नर्मल कफी त खाने हो, नर्मल ब्ल्याक कफी खाने हो क्या।
जहीँ पनि पाउँछ अहिले त जहीँ पनि पाउँछ। पहिला पहिला पाउँदैन थियो।
हामी त्यो के भन्छ बारिस्टा त्यतातिर गएनौँ कि।
सिम्पल सिम्पल
त्यही तातो पानीमा लगायो, कफी हाल्यो, घोल्यो
हजुर तातो पानीमा लायो, सर्र घोलो खायो होइन।
अर्ग्यानिक।
ल हाम्रो बहिनीहरू हामी सन्चै छौँ। ओके, राति के भयो रे? भूतले कोट्यायो भनेको होइन? कोट्याएन भूतले? ल अनि गुरु हामी राति मजाले सुतियो,
अब मभन्दा कोही पनि सुतेन होला, म त आनन्दले सुत्छु।
त्यस्तो आनन्दले सुत्नुभयो। आमा तपाईँ कसरी सुत्नुभयो?
आरामले।
आरामले सुत्नुभयो? विक्रम सर तपाईँ कसरी सुत्नुभयो?
हजुर, एकदम आरामले।
ए, देवेन्द्र सर कसरी सुत्नुभयो?
जुत्ता न पल्टेर
समीर भाइ, ए सनम भाइ राम्ररी सुत्यो? ओके समीर भाइ राम्रो सुत्यो? के भन्दै हुन्थ्यो? फर्स्ट टाइम के अरे? फर्स्ट टाइम हो?
क्रोकोडाइल देखेको अरे फर्स्ट टाइम।
ए इलाम सेकेन्ड टाइम।
ए क्रोकोडाइल ए हो।
लग्जरी थिएन।
इलाम जाँदा कस्तो थियो? इलाम जाँदा कस्तो थियो?
छवटा भेट्यो अनि एउटा
ए यहाँ चाहिँ आज चाहिँ
आज नराम्रो।
राम्रो भयो। ल ल हामी राम्रो ठाउँमा राख्छौँ नि भाइहरूलाई, त्यस्तो छैनौँ नि हामी। त्यसपछि अब हामी जान्छौँ सिधै लमजुङ बेसी सर। मैले फोन गर्नु छ धेरै ठाउँ लमजुङ बेसी सरमा, र हामी आउँदैछौँ भनेर पनि जानकारी गराउनु छ मैले फोनमा फोन गरेर। र हामी बाटोमा जे जे देख्छौँ भाइहरूलाई अब सबै कुरा देखाउँदै देखाउँदै पनि जान्छौँ, तपाईँहरू माझ पनि देखाउँदै देखाउँदै हामी जानेछौँ है। के भयो? वाउ, चितवन हेर्नुहोस्, रेणुधालको एरियामा बाटो यति राम्रो बनाइएको छ, एकदम खतरा बाटो बनाइएको छ। यो कम्प्लिट भएछ, कहाँसम्म बनाए हेर्दै जाउँ। जस यहाँ छिर्ने बित्तिकै चाहिँ राम्रो लाग्यो र अलिक परतिर होला होइन एयरपोर्ट चाहिँ, अलिक परतिर, त्यसपछि 24 कठे, त्यसपछि आउँछ नारायणघाट होइन। हामी पोखरा जाने बाटोलाई छोडेर लमजुङतर्फ लागिसकेका छौँ।
चाहिँ डुम्रेबाट चाहिँ छुट्दो रहेछ पोखरा जाने बाटो र लमजुङ जाने बाटो। र हाम्रो देवेन्द्र सर चाहिँ कालो चस्मा लगाएर बिन्दासले बसिराख्नु भएको छ। अनि हाम्रो सनम भाइ यहाँ हुनुहुन्छ। सनम भाइ कहाँ आइपुग्यौँ हामी? यो त डुम्रे पनि कटिसक्यौँ हामी है। अनि यता हाम्रो के धिमाल सरको हुनुहुन्छ, राजेन्द्र होइन, हजुरको नाम त मैले बिर्सिहालेँ, राजेन्द्र धिमाल सर हुनुहुन्छ। उहाँले हामीलाई सुरक्षितसँगले ल्याइसक्नु भएको अवस्था छ है। आमा अगाडि बस्नु भएको छ। हाम्रो विक्रम सर चाहिँ फोन खोइ के कोट्याएको हो। अनि हाम्रो यहाँनिर के छ भाइ, समीर भाइ, सुनिता बहिनी, हामी आरामै छौँ। अब केही समय मात्र बाँकी रह्यो, हामी चाहिँ लमजुङ पुग्छौँ। त्यसपछि भाइहरूको आफन्तलाई भेट्छौँ। त्यसपछि बेसी सहरबाट हामी सिधै जान्छौँ गाउँ, जुन गाउँमा चाहिँ समीर र सनमको आफ्नै गाउँ, जुन ठाउँमा दाई पनि हुनुहुन्छ अनि उहाँको आफन्त काकाहरू पनि हुनुहुन्छ। अनि त्यसपछि त्यहाँ गएर हामी वडा अध्यक्षसँग पहिलो कुरो हामी राख्छौँ, भेट्छौँ। अनि भाइहरूको डकुमेन्टको कुरा चाहिँ प्रोसेस अगाडि बढाउँछौँ। त्यसपछि हेरौँ भाइले चाहिँ नागरिकता पनि बनाउने भनेर चाहिँ हामीलाई भनिसकेपछि सायद सम्भवतः हामी भाइको जन्म दर्ता सँगसँगै जेठा हाम्रो समीर भाइको चाहिँ नागरिकता पनि बनाएर सायद फर्किन्छौँ होला। र त्यो भिडियो पनि तपाईँहरूमा हामी पक्कै पनि अपडेट राख्नेछौँ। हामी पुग्न लाग्यौँ, ठिकै छ। अब हामी लमजुङ पुगिसकेपछि, लमजुङको बेसी सहर पुगिसकेपछि चाहिँ तपाईँहरूमा त्यहाँको दृश्यहरू देखाउनेछु यसै भिडियोमा। यहाँनिर चाहिँ मलाई चाहिँ यहाँ आउँदै गर्दाखेरि सनम र समीरको लागि एउटा गीत याद आयो होइन। कुन गीत भने नि, उकाली ओह्राली गर्दै खोला नाला सागर तर्दै
मोमो चाउमिन खाँदै म आएँ।
दुःख पीडा बिर्सदै म आएँ परदेशबाट घर फर्की आएँ, नयाँ नयाँ सपना ल्याएँ आफ्नै गाउँ फर्की आएँ।
हालेलुया, आमेन।
होइन त? यहाँनिर चाहिँ हाम्रो सनम अनि यता पछाडि हाम्रो समीर भाइ आफ्नै गाउँ फर्की आए होइन त। अनि र यो गाना गाउँदै हामी चाहिँ अगाडि बढिरहेको अवस्था छ।
यो
अब सायद एक घन्टामा हामी लमजुङको बेसी सहर पुग्छौँ होला। आउने बाटो चाहिँ एकदमै सानो छ, हेर्नुहोस् यहाँ गाडी क्रस गर्नलाई पनि निकै गाह्रो पर्दो रहेछ। सायद हामी पनि यहाँ जाममा परेको अवस्था छ। अब यो बाटो अलिक राम्रो बनेको भए त हुन्थ्यो होला, बाटो चाहिँ सानो रहेछ। तर जस्ट क्रस भयो ल, जाउँ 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 जाउँ, क्रस भयो। सुनिता बहिनी, अब तपाईँको चाहना ठुलो थियो भाइहरूलाई चाहिँ आफ्नो गाउँ पुऱ्याउने होइन, अनि त्यसपछि भाइहरूको चाहिँ सबैजना भेटाइदिने। आज तपाईँको यो काम, तपाईँको सोच पुरा हुँदैछ, कस्तो लागिरहेछ?
मलाई एकदमै खुसी लागिरहेछ होइन।
अँ
एक त अब छोड्दाखेरि, उनीहरूलाई छोड्दाखेरि दुःख पनि लागिरहेछ होइन।
अँ
मनमा त लाइक अब फिल स्याड भइरहेको छु म अब मनमा होइन, अब भन्न सक्दिनँ,
अँ अँ अँ
अलिक अप्ठ्यारै लाग्छ होइन। अब मलाई सानो सोनमको चाहिँ धेरै नै माया लाग्छ है।
सानो भाइको चाहिँ
हजुर, सानो चाहिँ धेरै नै माया लाग्छ। अनि म उसँगै धेरै इमोसनल एट्याचमेन्ट भएको नानीसँगै हो होइन।
अँ
अनि इमोसनल पनि छु, स्याड पनि छु, तर उनीहरूलाई आफ्नो गाउँतिर फर्किँदाखेरि होइन, अब उनीहरूले पनि थाहा होस् होइन, यो ठाउँको मान्छे हो हामी होइन, उनीहरूलाई थाहा महसुस भयो नि त।
अँ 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 हजुर,
अनि अब उनीहरू पनि देख्न पाउँदाखेरि, त्यो ठाउँ देख्न पाउँदाखेरि म एकदमै खुसी छु।
एकदमै खुसी हुनुहुन्छ होइन?
हजुर।
समीर भाइ, अनि आफ्नो जन्मथलो जाँदै हुनुहुन्छ, के फिल भइरहेछ मनमा चाहिँ?
मलाई खुसी भइरहेको
खुसी। कस्तो होला म जन्मेको ठाउँ जस्तो त लाग्दैन? त्यो पहिला सानोमा त तपाईँलाई अलिअलि याद रहेछ नि होइन? त्यो कुराहरूले केही अलिकति कोट्याएको छ कि छैन?
छैन।
सायद त्यही ठाउँमा पुगेपछि चाहिँ तपाईँलाई याद हुन्छ होला मजाले होइन, ठम्याउन सक्नुहुन्छ होला। हेरौँ त्यहाँ पुगिसकेपछि तपाईँको चाहिँ अब कस्तो हुन्छ रियाक्सन होइन, त्यो पनि हामी हेरिहाल्छौँ नि। अब किनभने 2-3 वर्षको हुँदाखेरि चाहिँ तपाईँ त्यहाँ गएको त्यो घर चाहिँ याद छ अलिकति? गाउँको घर अलिअलि याद छ?
हो,
कस्तो घर थियो भन्नुभयो?
माटोको दुई तले
माटोको दुई तले घर नि, त्यो घर छ अरे होइन कि छैन अरे?
छ अरे।
छ अरे।
त्यो घर हेर्न जाँदै हुनुहुन्छ होइन त? कस्तो होला है? सानो भाइ समीरलाई, सनमलाई त थाहा छैन होला केही पनि त्यस्तो होइन?
अह।
सनम भाइ, तपाईँलाई थाहा छ यहाँ लमजुङको केही कुराहरू?
हजुर।
सनमलाई त केही थाहै छैन, ऊ सानै थियो 5-6 महिनाको होइन?